हुन्छ, सबैजनालाई यहाँ जय मसीह। अनि प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई फेरि पनि म प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। अनि यस समयमा परमेश्वरले मलाई अनि अगुवाई गरे अनुसार अनि प्रभुको एउटा वचन लिएर आएको छु। म वचन चाहिँ प्रभुको वचन केही मिनट बोल्नेछु। अनि केही मिनटमा तपाईँहरूले एकदमै राम्रो गरी सुन्नुभयो भने, राम्रोसँग यो जय मसीह टिभीलाई हेर्नुभयो भने मलाई आश छ, मलाई विश्वास छ, परमेश्वरले तपाईँको जीवनमा नयाँ काम गर्नुहुन्छ। परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर नयाँ काम गर्ने परमेश्वर हुनुहुन्छ। त्यो कारण चाहिँ यदि हामी ईसाई जीवनमा प्रभुमा चाहिँ असल तरिकाले रहेर चाहिँ हामी विश्वास गर्यौँ भने आश्चर्य कर्म परमेश्वरले गर्नुहुन्छ भन्ने कुरा चाहिँ म वचनद्वारा बोल्न गइराखेको छु। अनि तपाईँहरूलाई सुन्नुहुनेछ। तपाईँले यो वचन हेर्दा हेर्दै तपाईँलाई परमेश्वरको आत्माको अभिषेकले, स्वर्गीय आनन्दले ढाक्नेछ। हुन्छ, म चाहिँ वचनको सेवा आजको वचन यूहन्नाको पुस्तकबाट ल्याएको छु। अनि यूहन्नाको पुस्तक यूहन्ना 14:12बाट चाहिँ परमेश्वरको वचन ल्याएको छु। यहाँ यूहन्नाद्वारा परमेश्वरले बोल्नुभएको छ, प्रभु येशूले आफै बोल्नुभएको छ। यहाँ वचनमा चाहिँ यसरी लेखेको छ, म सबैहरूका निमित्त पढिदिन चाहन्छु। यहाँ यसरी लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। हालेलुया। यो वचन चाहिँ प्रभु येशूले 2018 वर्ष अगाडि जब प्रभु येशू चाहिँ मनुष्य चोलामा हुनुहुन्थ्यो, त्यो बेला चाहिँ आफ्ना चेलाहरूलाई, आफ्ना प्रेरितहरूलाई बोलेको वचन हो भने अहिले चाहिँ हामी संसारमा जति पनि येशू ख्रीष्टको अनुयायीहरू अनि येशू ख्रीष्टलाई पछ्याउने व्यक्ति छौँ, ती व्यक्तिहरूको लागि पनि यो वचन हो। त यो वचनमा भनेको सान्दर्भिक कुराहरू, भनेको रहस्यमय कुरा चाहिँ यो हो कि प्रभु येशूले भन्नुभएको कुरा चाहिँ जब कुनै मानिसले प्रभु येशूलाई चाहिँ विश्वास गर्छ र जब परमेश्वरलाई विश्वास गरिकन प्रभु येशूको जीवनलाई जिउने प्रयास गर्छ, त्यो अनुसारको जीवन जिएर एउटा इमान्दारी, एउटा आज्ञाकारी, शुद्धताको जीवन, पवित्रताको जीवन अनि आत्माले भरिएको जीवन जब व्यक्तिले जिउने प्रयास गर्छ, त्यस्तो व्यक्तिले चाहिँ प्रभु येशूले गर्नुभएका कामहरू गर्नेछ। किन गर्नेछ भन्दाखेरि परमेश्वरको अभिषेक, परमेश्वरको अधिकार त्यो व्यक्तिसँग भएको कारणले गर्दा। प्रभु आफै भन्नुहुन्छ यो वचनमा चाहिँ, जसले मलाई विश्वास गर्छ त्यसले चाहिँ मैले गरेका कामहरू गर्नेछ र तीभन्दा ठुला पनि काम गर्नेछ। यहाँ प्रभुभन्दा ठुला काम गर्न सक्ने हामी होइनौँ, तर चाहिँ वास्तवमा यो वचनले भनेको कुरा चाहिँ प्रभुभन्दा ठुला काम, तीभन्दा ठुला काम येशू ख्रीष्टले 2018 वर्ष अगाडि संसारमा आउनुहुँदा कतिपय कुराहरू प्रभुले चाहिँ नगरिकन गएको अधुरो कुराहरू, त्यो कुरा पनि परमेश्वरमा रह्यो भने, प्रभुमा विश्वास गर्यो भने, परमेश्वरको अभिषेकलाई बोक्यो भने अवश्य ती काम पनि त्यो मानिसको जीवनबाट परमेश्वरले गर्नुहुन्छ भनेर चाहिँ यो वचनले भनेको। अनि जब तपाईँ र म चाहिँ प्रभुमा अडिग हुन्छौँ, तपाईँ र मेरो मन चाहिँ जब परमेश्वरमा अडिन्छ, जब तपाईँ र मेरो इच्छा चाहिँ परमेश्वरको योजनामा जान्छ, अवश्य हामीले गर्न सक्छौँ। येशूले के गर्नुभयो? येशूले मुर्दा उठाउनुभयो। हामीले विश्वास गर्नुपर्छ, हामीले पनि गर्न सक्छौँ। येशूले के गर्नुभयो? विभिन्न किसिमको रोगीहरूलाई चङ्गाइदिनु भयो। हामीले पनि त्यही किसिमको विश्वास गर्यो भने अवश्य हामी सक्छौँ। किन येशूले त्यो गर्न सक्नुभयो? वास्तवमा भन्दाखेरि किनकि येशूसँग चाहिँ त्यो किसिमको अधिकार त्यो पिताबाट नियुक्त भएको। किनकि येशूले चाहिँ पितामाथि विश्वास गर्नुहुन्थ्यो, पवित्र आत्मामाथि विश्वास गर्नुहुन्थ्यो, किनकि तिनीहरू एक अर्कामा थिए। त्यसै गरी तपाईँ र म पनि येशूमा चाहिँ रह्यौँ भने, परमेश्वरको आत्माको अभिषेकमा रह्यौँ भने अवश्य पनि हामीले पनि येशूले गरेको कार्य गर्न सक्छौँ। त्यो हुनको लागि तपाईँ र मेरो जीवनमा चाहिँ एउटा विश्वास चाहिन्छ। विश्वास बिना चाहिँ हामी गर्न सक्दैनौँ। यो अवश्य विश्वासमा हुने कुरा हो, किनकि यहाँ विश्वास भनेको छ। अनि हामी प्रभुको वचन हिब्रू 11 अध्यायको 6 पदतिर पनि हामी यसो लेखेको पाउँछौँ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक जान्छ उसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई चाहिँ प्रतिफल दिनुहुन्छ भनी पक्का गरी विश्वास गर्नुपर्छ। यो कामहरू गर्नको लागि, प्रभुको अचम्म किसिमको काम गर्नको लागि तपाईँ र मेरो जीवनमा पक्का विश्वास चाहिन्छ। जसै एउटा हामी उदाहरणको लागि एउटा ऐनालाई हेरौँ, जसरी एउटा फुटेको ऐनामा हामी आफ्नो फेस, आफ्नो अनुहारलाई हेर्दाखेरि त्यो टुटेको फुटेको क्याचककुचुक भएको हामी पाउँछौँ, त्यसै गरी क्रिस्चियन आत्मिकी जीवनमा पनि विश्वास चाहिँ त्यस्तै किसिमको डगमगाएको विश्वास छ भने हामीलाई आउने आशिष पनि त्यो डगमगाएको हुन्छ। तर वास्तवमा जब तपाईँ र मेरो विश्वास चाहिँ एउटा समतल ऐना, नफुटेको ऐना जस्तो छ भने तपाईँ र मेरो जीवनमा आउने आशिष र आश्चर्य कर्म पनि त्यस्तै हुन्छ। त्यो कारण सबैभन्दा पहिला यदि हामीले प्रभुको काम, परमेश्वरको जस्तै काम गर्न चाहने हो भने अवश्य हाम्रो जीवनमा प्रभुप्रति विश्वास हुनुपर्छ। विश्वास हुनुपर्छ। विश्वासले मात्र त्यो कुरा गर्न सक्छ। हामी त्यसै गरी प्रभुको वचन मर्कुस 16:17-18 पनि विश्वास सम्बन्धी नै प्रभुले वचन भन्नुभएको छ। त्यहाँ पनि प्रभुको वचनमा लेखेको छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूलाई भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषामा बोल्नेछन्, तिनीहरूले रोगीमाथि आफ्ना हात राख्दा तिनीहरू निको हुनेछन्। प्रियहरू, यहाँ पनि विश्वासकै कुरा परमेश्वरले भन्नुभएको छ। प्रभु येशू आफैले बोल्नुभएको छ यो वचन पनि। यहाँ पनि विश्वास भनेको छ। जसले विश्वास गर्छ त्यससँग मात्र चिनो हुँदो रहेछ, विश्वास नगर्नेसँग चिना हुँदैन। यदि तपाईँ र मैले प्रभुको कुनै काम गर्नु छ भने, सेवकाई गर्नु छ भने अवश्य तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो आत्मामा यो अठोट विश्वास हुनुपर्छ कि अवश्य परमेश्वरले यो काम गर्नुहुन्छ भन्ने एउटा अठोटताको विश्वास चाहिँ हुनुपर्छ। त्यो गरेपछि मात्र चाहिँ चिन्ह हुन्छ भन्नुभएको छ प्रभुले। विभिन्न भूतहरू धपाउने चाहिँ, विभिन्न किसिमको दुष्ट आत्मालाई हकार्दाखेरि चाहिँ तिनीहरू निस्केर जानेछन् भन्ने कुरा छ। अनि अर्को कुरा नयाँ भाषा, यानि कि स्वर्गीय भाषा, परमेश्वरले बोल्ने भाषा बोल्नेछन् भनेको छ। यो तब हुन्छ जब हाम्रो जीवनमा विश्वास हुन्छ। यो तब हुन्छ जब हामी परमेश्वरलाई शङ्का गर्दैनौँ। यो तब हुन्छ जब हामी शुद्धताको जीवन जिउँछौँ। यो तब हुन्छ जब हामी प्रार्थनाको जीवन जिउँछौँ। यो तब हुन्छ जब हामी सही मनले, सही तनले प्रभु येशूलाई खोज्छौँ, तब मात्र यस्तो चिन्हहरू हुन्छ। अनि नयाँ भाषा बोल्ने कुराहरू, अनि रोगीमाथि हात राख्दा निको हुने कुराहरू, यो चाहिँ तपाईँ र मैले कुनै रोगीलाई प्रार्थना गर्दाखेरि, कुनै मानिसलाई प्रार्थना गर्दाखेरि हामीले जा भन्नलाई त्यो जाने होइन, तर त्यो तब जान्छ जब परमेश्वरको अनुग्रह र अभिषेक तपाईँ र मेरो साथमा हुन्छ। त्यो अभिषेक र अनुग्रह तब हुन्छ जहाँ तपाईँ र मैले चाहिँ विश्वास गर्छौँ, त्यहाँबाट त्यो सुरु हुन्छ। त्यो कारण परमेश्वरले पनि त्यो कुराको चाहिँ प्रभु येशू आफैले पनि पिताप्रति अनि पवित्र आत्माप्रति उनीको विश्वास थियो। त्यो कारणले प्रभु येशूले अचम्म काम गर्न सक्नुभएको थियो। अनि म के भन्छु भन्दाखेरि तपाईँहरूले यदि आफ्नो जीवनमा सफलता पाउन चाहनुहुन्छ भने तपाईँले परमेश्वरसँगको विश्वासलाई चाहिँ बढाउनुहोस्। अनि किनकि बाइबलमा यो भनेको छ कि तिमीहरूमा राईको दाना जति विश्वास भए यो किम्बुको रुखलाई चाहिँ गएर समुद्रमा खस भन्यो भने त्यो खस्नेछ। वास्तवमा राईको दाना सबैभन्दा सानो हुन्छ। वास्तवमा त्यत्रो विश्वास पाए तापनि अवश्य त्यो विश्वासद्वारा चाहिँ प्रभुले त्यो गर्नुहुन्छ। त्यसकारण चाहिँ प्रभुले त्यही भन्नुभएको वचनमा, विश्वास जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम गर्नेछ। अब येशूले के गर्नुभयो? येशूले मान्छेहरूलाई के गर्नुभयो? लङ्गडालाई खुट्टा दिनुभयो। येशूले के गर्नुभयो? बहिरालाई कान दिनुभयो। येशूले के गर्नुभयो? मरेको मुर्दा उठाउनुभयो। येशूले के गर्नुभयो? आश्चर्य कर्म काम गर्नुभयो। किनकि येशूले पनि विश्वास गर्नुहुन्थ्यो पितामाथि। त्यो कारण आज तपाईँ र मैले पनि आफ्नो जीवनमा नयाँ काम भएको हेर्न चाहन्छौँ भने, नयाँ काम भएको परमेश्वरको हेर्न चाहन्छौँ भने तपाईँले मैले चाहिँ पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरप्रति अवश्य विश्वास गरिकन अनि प्रार्थनाको जीवन जिकन गर्नुपर्छ। अनि त्यसमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ, त्यसमा परमेश्वरले सफलता दिनुहुन्छ र हाम्रो प्रत्येक बाँकी जीवनमा पनि परमेश्वरले अनुग्रह गर्नुहुन्छ। अनि त्यो कारण आज जति पनि यो जयमसी टिभीमा मलाई युट्युबबाट जति व्यक्तिले हेरिरहनु भएको छ, यो वचन सुनेपछि तपाईँको जीवन परिवर्तन हुनेछ भनी म विश्वास गर्छु र तपाईँको जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। म तपाईँहरूको लागि यस समय प्रार्थना गरिदिन चाहन्छु। कतिजना आज रोगको बन्धनमा हुनुहुन्छ, आज कतिजना शोकको बन्धनमा, कतिजना थुप्रै किसिमको बन्धनमा हुनुहुन्छ। आज म यस समय प्रभु येशूसँग चाहिँ प्रार्थना गरिदिँदै अनि यो आजको वचनको सेवामा यहीँ टुङ्ग्याउँछु। म प्रार्थना गरिदिन चाहन्छु।
हालेलुया। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, पवित्र अनि महान ईश्वर। हालेलुया। साँच्चै तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु। आज यो युट्युबमा प्रभु जति मानिसले अनलाइनबाट मलाई हेरिरहनु भएको छ त्यो व्यक्तिहरूलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। तिनीहरूका रोगहरू, शोकहरू यो भिडियो हेर्दा हेर्दै तपाईँको अभिषेकले छुटकारा गरेको छ तपाईँ येशूको नाउँमा। किनकि तपाईँको वचनमा लेखेको छ, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका कामहरू गर्नेछ। प्रभु, म विश्वास गर्छु आज जतिजनाले यो भिडियो हेर्नेछन् तिनीहरू आशिषित हुनेछन्। जतिजनाले भिडियो हेर्नेछन् तिनीहरूमा नयाँ आत्माले काम गर्नेछ। जतिजनाले यो भिडियो हेर्नेछन् तिनीहरूको रोगहरू निको हुनेछ। आज कतिजनाले प्रभु कान नसुन्ने व्यक्तिहरूले जब यो भिडियो हेर्नेछन् तिनीहरूका कानहरू खोलिनेछन्। आज मान्छे ऋणको बन्धनमा अनि थुप्रै भौतिक, आत्मिक, शारीरिक रूपमा जो जुन रोगी छन् ती मानिसहरू येशूको सामर्थ्यमा यसै समय चङ्गाइको घोषणा गर्छौँ। आज कति मानिसहरू दुष्ट आत्माद्वारा पीडित छन् ती मानिसहरू येशूको नाममा यसै सबै चङ्गाइको घोषणा गर्छौँ। हालेलुया। रिमा खोरिया बाबा सेन्दो रिखन्स्टेडे लोखोन्टो मामालाई सखेरेदे आरामा खेरोदा इमा खाडल स्टेखोन्टो मामालाई सेकेदा अन्से दोङ्गा इमे खोमी खेरिया दाबा सेन्दो अन्छा खटामारेले रे सेखेन्दे याना मामा खस्छ इम्बा खोम्बा इलिसे फेरे मेले सेखान्दो इरिमा खोडलो फेङ्गा एसेन्तो कम्बा खोरिया लारा बाबा सेखेरेदे अन्थेमा खोडला बा सेङ्गो इन्थेमा मा रल फोङ्गा इसेन्थोका मारेले रे बा शान्दा इसेन्थो बाबा न सेलोरिदो आरा स्टेडलो सेखेन्तिरिया बाशा। हालेलुया। धन्यवाद दिँदछौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह।